काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्रलाई 7,94,000 जरिवाना। यस्तै उग्र राजावादीहरूलाई सरकारले खोजी खोजी पक्राउ गर्दै मानव अधिकार कर्मीमाथि हातपात। मानव अधिकार आयोगको चिन्ह अङ्कित ज्याकेट देखाउँदा उनीहरू रोकिएन, बरु उल्टै खोल्न लगाएर हातपात गरे।
त्यो भिड साँच्चैकै अभियानलाई आएको भिड होइन, त्यो केही अराजकता गर्छु नै भनेर आएको भिड मैले चाहिँ महसुस गरेँ। किनभने त्यति बेला हामी जस्तो मानवाधिकार आयोगको ड्रेस त्यो ज्याकेट लाएर गएकोलाई हाम्रो साथीहरूलाई हामीलाई सबलाई घेरेर लखेटेर त्यो ज्याकेट तानेर टाउको फुट्या छ हाम्रो एकजना खिमानन्दजीको, एकजना महिलाले नै फेरि एकजना महिला हाम्रो मानवाधिकार कर्मीलाई हातले तानेर हातै यत्रो सुन्नाइदिएको छ। मेरो चालक लेडी महिला चालकलाई लात्तै लात्ताले हानेको छ, प्रहरीलाई उ गरेको छ, हामीलाई मलाई नै आएर हातपात गर्न आउनुभयो मेरो साथीहरूलाई। एउटा उत्तेजक जुन एउटा अराजकता मैले त्यो भिडबाट देखेँ, त्यो साँच्चीकै कुनै परिवर्तनको लागि आएको भिडै होइन।
काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई एकै पटक 8वटा पत्र काटेको छ। पूर्व राजाको सहमतिमा शुक्रबार राजावादीले राजधानीको तीनकुने क्षेत्रमा प्रदर्शन गरेकोमा फोहोर मैला गरेको लगायतका कारण देखाउँदै महानगरले जरिवाना र क्षतिपूर्ति माग गर्दै पत्र काटेको हो। शुक्रबारकै मितिमा काटेर शनिबार सार्वजनिक भएको पत्रको चलानी नम्बर 455 देखि 462 सम्म रहेका छन्। तीनकुनेमा आयोजना गरिएको सडक पेटीमा जथाभावी फोहोर गरेकाले 1 लाख जरिवाना गरिएको छ। यस्तै महादेव स्थान क्षेत्रको सडक तथा सडक पेटीमा फोहोर 1 लाख, महानगरको दमकल फुटाएकोमा 1,30,000 क्षतिपूर्ति, वातावरण प्रदूषण गरेकोमा 1 लाख जरिवाना गराएको छ। यस्तै जडीबुटी क्षेत्रको सडक फुटपाथमा क्षति गरेकोमा 1 लाख, बालकुमारी क्षेत्रको सडक तथा फुटपाथमा क्षति गरेकोमा 1 लाख, तीनकुनेमै बोट बिरुवा र रेस्लिङ क्षति गरेकोमा 63,000 र सिनामंगल क्षेत्रमा फोहोर मैला गरेकोमा थप 1 लाख जरिवाना गरिएको महानगरपालिकाले जानकारी दिएको छ। यस्तै मानव अधिकार कर्मी पनि राजावादी समूहको आक्रमणमा परे, भन्छन् उनी द्वन्द्वमा पनि यस्तो हुन्थेन। शुक्रबार राजावादी समूहले गरेको प्रदर्शनका क्रममा राष्ट्रिय मानव अधिकार आयोगबाट खटिएका कर्मचारी समेत आक्रमणमा भएको खुलेको छ। तीनकुनेमा शुक्रबार भएको प्रदर्शनको अनुगमनका लागि आयोगकी सदस्य लीला थापाको नेतृत्व खटिएको टोलीलाई प्रदर्शनकारीहरूले आक्रमण गरेका हुन्। आक्रमणमा परेर आयोगका कर्मचारी खिमानन्द बस्याल घाइते भएका छन्। उनको टाउकोमा चोट लागेको छ। थापाका अनुसार अल्का अस्पतालमा उपचारपछि उनी घरमै आराम गरिरहेका छन्। आयोगका अर्का कर्मचारी अम्बिका घिमिरेलाई प्रदर्शनकारीले हानेको ढुङ्गा लागेको छ। आयोगकी सदस्य थापा र अर्का कर्मचारी रेखा बास्तोला राजावादीको लछार पछारमा परिन्। लछार पछार भयो, दुर्व्यवहार भयो। मानव अधिकार आयोगको चिन्ह अङ्कित ज्याकेट खोल्न लगाइयो। शुक्रबारको घटनाबारे आयोगको सहप्रवक्ता श्यामबाबु कापले भने मानव अधिकार आयोगको लेखिएको ज्याकेट देख्दा पनि उनीहरू रोकिएनन्। राजावादी प्रदर्शनमा उत्रिएको भिड यति अराजक थियो कि उनीहरूले आयोगका कर्मचारीलाई समेत जथाभावी अपशब्द प्रयोग गरेर गुण्डागर्दीको शैलीमा प्रस्तुत भए। आयोगकी सदस्य थापाले भनिन् यो तहको अराजकता आफूले पहिले नदेखेको बताएकी छिन्। द्वन्द्वमा पनि यस्तो देखिएको थिएन। अरू प्रजातान्त्रिक आन्दोलनहरू पनि त्यस्तो घटना भएन। उनले भनिन् हामीलाई जबरजस्ती ज्याकेट फालेर सँगै हिँड्न समेत भनिएको थियो। पहिले प्रहरीसँग भएको छलफलका आधारमा आयोगले अनुगमनका लागि पदाधिकारीसँग कर्मचारीलाई तीनकुनेमा खटाएको थियो। प्रहरी अधिकारीहरूसँगको छलफलमा उहाँहरूले उपस्थितिले संयमता हुन्छ भन्नुभएको थियो। त्यस हिसाबले ज्याकेट लगाएर गएका थियौं। उनले भनिन् त्यस क्रममा अश्रु ग्यास प्रहार हुन थालेपछि भिड एकदमै अराजक बन्यो। त्यसबेला आयोगका कर्मचारीलाई समेत प्रदर्शनकारीले जथाभावी अपशब्द प्रयोग गरेका थिए। थापाका अनुसार राजावादी प्रदर्शनकारीहरू गुण्डागर्दीको शैलीमा प्रस्तुत भएका थिए। आयोगका सहसचिव यज्ञ अधिकारी तत्कालीन माओवादीले सञ्चालन गरेको 10 वर्षे सशस्त्र युद्धमा नभएको घटना शुक्रबार तीनकुने क्षेत्रमा देखिएको बताएका छन्। मानव अधिकार आयोगको ज्याकेट र टोली लगाउँदा सुरक्षित भन्ने थियो। 10 वर्ष सशस्त्र युद्धमा यही आधारमा मानव अधिकार आयोगको अनुगमनमा पुग्थ्यो भने उनले शुक्रबार कर्मचारीमाथि नै दुर्व्यवहार भयो। शुक्रबार साँझ मानव अधिकार आयोगले राजावादीहरूको आन्दोलन हिंसात्मक भएको निष्कर्षसहित विज्ञप्ति निकालेको थियो। प्रदर्शनकारीहरूले संचार माध्यम, कलेज तथा व्यक्तिगत घर आगजनी र आक्रमण गर्नु, आगो निभाउन हिँडेको दमकल तथा सशस्त्रको गाडीमा समेत ढुङ्गा प्रहार गर्नु जस्ता कार्य हिंसात्मक गतिविधि भएको आयोगको निष्कर्ष रहेको छ। समाचार सङ्कलनमा गएका पत्रकारमाथि आक्रमण हुनु, अनुगमन गर्न हिँडेका मानव अधिकार आयोगको टोलीमाथि आक्रमण हुनुले प्रदर्शन नरहेर हिंसात्मक कार्य हुन पुगेको आयोगको बुझाइरहेको छ। कुनै पनि बहानामा हिंसात्मक गतिविधि र अरूको अधिकारको उपभोगमा अवरोध गर्ने कार्य स्वीकार्य गर्न नसकिने भन्दै राजाबादिको हिंसात्मक कार्य संलग्न सबैलाई कानुनी दायरामा ल्याएर कारबाही गर्न सरकारलाई आग्रह गरिएको छ।